लगाएर किरा लाएर सर्लक्कै राखेर ए खानै नहुने बर्बादै छ।
यो खाने नहुने सर दाजु,
हेर्नु त सर्लक्कै कालो कोट लगाएका किराहरू सर्लक्कै छन् नि।
अलिअलि हेरेर खाँदा हुन्छ होला।
यस्तै जम्मै गइसक्यो। यो त पैसा हालेर खाने चिज हो नि त, मान्छेले त फ्रेस खाना पाउनु पऱ्यो नि त। उपभोक्ताले त पैसा हालेपछि त फ्रेस चिज लान पाउनु पऱ्यो नि। तर अब यहाँ चाहिँ यस्तो राखिएको छ, फेरि कसरी राखिएछ भने यो कुहिएको र सद्य एकै ठाउँमा राखिएको छ कि।
ए कुहिएको र सद्य
कुहिएको र सद्य चाहिँ एकै ठाउँमा राख्ने होइन। अब बेच्दाखेरि अब कतिपय उपभोक्ताले यही मिसाएर अथवा यही दिने पनि हुन्छ। अब हेरेर आँखा हेरेर लानेलाई त ठिकै छ, नहेरेर त मिसाइयो भने त यो त गयो नि त। हेर्नु रमितै छ। यो काउली चना हो, यो काउली चना, यो काउली चना पनि पुरै पुवालै पुवाल पारेको छ। अब यो कालो चना चाहिँ यस्तो, यो पनि पुवालै पुवालो छ, यस्तो छ अवस्था।
यसमा पुरै घुन छ कि अब यो त के गर्नु,
मौसम गडबड छ, बिगडै छैन।
के भयो सर यो?
सबै घुन लगाएको, घुन लागेको छ पुरै।
ए घुन।
अब यो चलाउने बित्तिकै सर साइडभरि पुरै हिँडिरहेको छ कि घुनहरू। उता यसलाई हटाउनै पर्छ जस्तो लाग्यो।
ए
कुनलाई यसलाई
यो दालमा पुरै घुन छ कि।
एकदमै बर्खाको मौसममा अनुसार।
अब हजुरले अब एकछिन चलाएर छोडिदिनु, अब यो साइडभरि एकछिनपछि हेर्नु यहाँ पुरै बसेको हुन्छ।
कुहिएको किन
यो कस्तो चना सर, कति भेटिएको यहाँ चना सना के हो यो?
7 किलो 4 गरम कि 40 गरम चाहिँ चना, अर्को चाहिँ 5 किलो 70 गरम चाहिँ फेरि काउली चना।
170 ग्राम अर्को काउली चना। म खास गरी राष्ट्रिय उपभोक्ता मञ्च कास्कीको सचिव कमल पौडेल अथक। हामीले बेला अनुसार गुनासो आए अनुसार अनुगमन गर्दै आइरहेका छौँ, बजार अनुगमन। र खास गरी उपभोक्ताको हक अधिकारको लागि उपभोक्ताले पैसा तिरिसकेपछि स्वच्छ र गुणस्तरीय खाद्य पदार्थ किन्न पाउनुपर्छ, उपभोग गर्न पाउनुपर्छ भन्ने ध्येय रहन्छ। र खास गरी बजारमा अहिले के देखिन्छ भने उपभोक्ताले पैसा तिरेर पनि सामग्री कुहिएको, सडे गलेको त्यस्तो सामग्रीहरू लैरहेको अवस्था छ र कतिपय विषादीहरू मिसाइएको अवस्था छ। र कतिपयमा के देखिन्छ भने भेज र ननभेज एकै ठाउँमा मिसाएको पनि त्यस्ता फ्रिजिङ गरेका सामानहरू पनि पाइएको अवस्था छ। र त्यसले गर्दा के गर्छ भने उपभोक्ताले के उपभोग गर्छन्, के उपभोग गर्दैनन्, कसको चाहना के हुन्छ, कसको चाहना अर्को हुन्छ, त्यो अनुसार एकै ठाउँमा राख्न नपाउने खालको छ। अब यहाँ बजारमा हेर्दाखेरि थुप्रै व्यथिति छन्। अब कुनै पसलको बोर्ड एउटा छ, भित्र कारोबार अर्को छ, दर्ता अर्कै छ, त्यस्ता खालका पनि व्यथिति छन्। ढक काँटाको लागि हेर्ने हो भने ढक काँटा पनि अब नवीकरण नगरिकन ढक काँटा चलाएको अवस्था पनि बजारमा देखिएको छ। र खास गरी अब यो बर्खाको सिजन छ, बर्खाको सिजनमा धेरै वस्तुहरू अहिले बजारमा अनुगमन गर्दा कुहिएको फेला परेको छ र कुहिएकोमा पनि नियतवश मिसाइएको पाइएको छ। किनभने एउटा भाँडामा सद्य राखिएको हुन्छ, कुनै चनाको कुरा गरौँ, यो अर्को भाँडामा त्यही नजिकै किरा लागेको त्यो काला कोट लगाएको किरा हुन्छ एउटा, त्यो भुर्र हिँड्ने, त्यही किरा भएको सबै किरा लागेको मिसाइएको हुन्छ। अब कतिपय उपभोक्ताहरूले आफूले हेरेर हातमा केलाएर त्यसलाई लिने गर्छन् भने कतिपयले चना दिनुहोस् त भनेर आए, सर्लक्क त्यो चना लिएर हिँड्दाखेरि त्यसमा बदमासी गरेको हुने अनि घर लगेर खान नहुने अवस्था भएको हामीले पाएका छौँ। र खास गरी अब यसैका लागि अलिकति उपभोक्ता जागरणका लागि हो। र हामीले के हो भने पहिलो कुरा त धेरै बदमासी गर्नेलाई कारबाही पनि गर्नुपर्छ, होइन भने उपभोक्ता सचेतनाको लागि व्यापार व्यवसाय गर्नेहरू आफ्नो नियम कानुन र परिधिमा रहेर व्यापार बिजनेस गर्नुपर्छ भन्ने खालको हामीले ओरिएन्टेसन पनि गर्दै हिँडेका छौँ। र अनुगमन गर्दा पहिलो पटक, दोस्रो पटक, तेस्रो पटकसम्म कैफियत गर्नेहरूलाई जरिवाना पनि गर्ने, त्यो सहायक प्रमुख जिल्ला अधिकारीको निर्देशनमा गरिएको अनुगमनमा सहायक प्रमुख जिल्ला अधिकारीले ठाउँका ठाउँ जरिवाना तोक्ने व्यवस्था छ। अन्यत्र हामीले चाहिँ के गर्दै आएका छौँ भने कैफियत देखिएका ठाउँमा तपाईँले सुधार गर्नुहोस्। अब पसलहरूमा सामान बिग्रिएको हुनसक्छ, पसलहरूमा बिग्रिएको सामानलाई एक्सपायर जोन भनेर त्यही पसलमा छुट्टै जोन खडा गरेर राख्न सकिन्छ। तर के छ भने यहाँ बिक्री गर्ने सामान पनि त्यही ठाउँमा अनि त्यहाँबाट त्यो एक्सपायर भएको सामान पनि त्यही ठाउँमा हुँदाखेरि कतिपय पसलहरू पसलेहरू चाहिँ अनाहकमा जरिवाना पर्ने त्यस्ता खालका केसहरू पनि हामी कहाँ आउँछन्। किन भन्दा अनुगमनमा हिँडिसकेपछि अब त्यो टोलीले छोड्ने कुरा पनि हुँदैन। त्यसो हुँदाखेरि पसलमा कुनै सामग्री बिग्रेको छ, कुनै सामग्री फाल्नुपर्ने अवस्था छ भने त्यसलाई त्यही पसलमा एक्सपायर जोन भनेर छुट्टै ठाउँ बनाएर त्यो राख्न सकिने प्रावधान छ।
क्वान्टिटी यो सामान डेट एक्सपायर भएको सामानको तपाईँले रेकर्ड राखी आउनुपर्छ। रेकर्ड छ कि छैन यसको?
नि त्यहाँबाट एक्सपायर भएका आउँछ, कम्पनी आउँछ, त्यसलाई त हामी गर्न र फिर्ता गर्छु।
अब अनि
फेरि एउटाचोटि सबैले आउँदैन।
हेलो हजुर,
यस्तो हो कि सर, यो कम्पनी तपाईँहरूले यहाँ डेट एक्सपायर भएका सामान राख्ने ठाउँ त भन्नुभयो भने पनि अब तपाईँहरूले यो सामान कम्पनीमा फिर्ता गर्नु चाहिँ गर्नु न।
अब खै उहाँले पछि जोइन गर्छु भन्न भएको थियो, अब के गर्नुहुन्छ भ्याउनु नहोला कि खै नियुक्ति दिनलाई व्यस्त छु भन्दै हुनुहुन्थ्यो, पछि आउनुहुन्छ होला कि?
अहिले पो हामी अनुगमनमा आउँ, यहाँ फिर्ता गर्ने ठाउँ त्यो डेट एक्सपायर भएको सामान भनेर एकसाथ छुट्याएर राख्नु भएको छ।
हजुर
भोलि यही सामान अरू त बेच्न सक्नुहुन्छ,
ल ल ल ल आउनुहोस्।
हजुर,
त्यसले गर्दा तपाईँको रेकर्ड हुनु पऱ्यो कि हामीले यो डेट एक्सपायर भएको सामान यति छ भनेर तपाईँको भयो भने कम्पनीलाई फिर्ता हुने होइन भन्ने कुरा हामीलाई पनि के हुन्थ्यो,
ए हुन्छ।
तपाईँको यो
त्यो रेकर्ड पनि छैन। अब यो सामान अब हामीले नष्टै गर्नुपर्छ कि अब यो
त्यो बर्खा मौसम छ भने त किरा परेर दाल खाइदिने बेचिदिने।
यसो गर्नु त के भएको सर, दुई सिफ्ट गर्नु, दुईवटा बाँडिनुपर्छ जस्तो लाग्यो आराहरू यहाँ हेरौँ।
अब यहाँ सकेर अनि टिम डिभिजन गरौँला। त्यो किरा परेको दाल तपाईँ हेर्दा हेर्दै यत्रो किराहरू परेको छ, त्यो घुनले जम्मै खाएको छ होइन, किरा हिँडिरहेको छ, तपाईँले नष्ट गर्न तयार हुनुहुन्न यहाँ। नमस्कार, मेरो नाम कुमार भण्डारी, म खाद्य अनुसन्धान अधिकृत, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, गण्डकी प्रदेश। आज हामी चाहिँ कास्की जिल्लाको यो पर्स्याङ बजार क्षेत्र वरिपरि चाहिँ खाद्य बजार अनुगमनमा छौँ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको नेतृत्वमा हामीले यो अनुगमन गरेका छौँ र सरकारवाला कार्यालयहरू र अरू निजी क्षेत्रका सरकारवाला निकायहरूलाई जस्तो अब यो उपभोक्ता मञ्च लगायत पत्रकार साथीहरूलाई पनि हामीले यो टिममा संलग्न गरेका छौँ। र हामीले यो बजार अनुगमन किन गरेका छौँ भने खाद्य स्वच्छता तथा गुणस्तर नियमनको जुन विषय छ यो असाध्यै जटिल र धेरै नै भेग विषय छ। त्यसैले यो सम्बन्धी क्षेत्राधिकार हाम्रो तिनटै तहका सरकारहरूलाई, सङ्घ प्रदेश र स्थानीय तहका सरकारहरूलाई छ। त्यसैले हाम्रो प्रदेशको तर्फबाट पनि हाम्रो भूमिका भनेको सबै सरकारवाला निकायहरूलाई चाहिँ संयोजन गरेर उहाँहरूसँग समन्वय स्थापित गरेर हामीले बजार अनुगमनमा जाने र सरकारवालाहरूलाई सहभागिता गराइकन यो नियमन कार्यलाई चाहिँ अगाडि दिँदाखेरि चाहिँ प्रभावकारी हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो बजार अनुगमन अहिले गरिराखेका छौँ। र बजार अनुगमनको क्रममा विभिन्न किसिमका समस्याहरू पनि देखा परेका छन्। ती समस्याहरूलाई चाहिँ जस्तो अब सामान्य पसल दर्ता नहुने अनि सरसफाइमा चाहिँ तपाईँको गम्भीर लापरवाही जस्ता विषयहरू पनि हामीले चाहिँ देखेका छौँ र ती विषयहरूलाई चाहिँ हामीले सुधार गर्नको लागि आवश्यक सुझावहरू, निर्देशनहरू दिएका छौँ। र कतिपय बिग्रेका चाहिँ नि तपाईँको किरा परेका अथवा चाहिँ नि खान नहुने खालका खानेकुराहरूलाई हामीले नष्ट गर्दै हिँडेका छौँ।